मलाई उठाएर लाग्नु
ओ my God, केले भयो दाइ, केले भएको?
के भएर भएको यस्तो गाडीले हानेको? चप्पल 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 ल्याइदिए त। डेन्जर भयो, डेन्जर। हेर्नु हेर्नु त,
को छ मान्छे? उहाँको मान्छे को छ?
निधारमै लागेको छ कि यस्तोतिर।
हुइली हानिदिउँ क्या एक। ओइ मा कसम हुइली त पुरै उड्दो रहेछ नि त। हो ल, यहाँ त रुखसुख सब काटिसकेको छ नि त अहिले त यार। कस्तो अर्कै देखिरहेको छ क्या अहिले त। हजुर, ए भाटभटेनीमा चाहिँ छ? ए म त यतै होला भनेर घुमियो। हुन्छ, thank you. Wait, bike त राम्रै मिठै कुद्दो रहेछ यार।
Happy birthday. ल
ल अनि खाना खाइयो त?
खानु कहिले कहिले पूजामा आएको पानी चढायो।
ए सुशील सर कता घरतिरै? यहीँ हो। ल नि त ल, मैले निस्केको नि त ल, एकदम ल लागेको नि त ल। त्यही हो। हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. अनि म पनि सन्चै छु। New day new vlog. So त्यही भएर चाहिँ Hero Xtreme 125 160 cc दुइटै खालको बाइक आएको रहेछ नयाँ होइन नेपालमा चाहिँ। त्यो अब लन्च सन्च भइसक्यो। अनि अब हाम्रो भेलु पार्ट छैन हाम्रो साथी, हाम्रो भेलु पार्टले चाहिँ नयाँ बाइक किन्ने भन्दै थियो। अहिले चाहिँ उसको त्यही हो NS 200 छ नि त। अनि त्यसलाई अब एक्सचेन्ज गर्ने नत्र खै के गरेर अर्को बाइक लिने यस्तो कुरा गर्दै थियो। सायद एक्सचेन्जै गर्छ होला टु एनएससँग। अनि त्यही हो, अब हिरोको त्यही सोरुम जाँदैछु म चाहिँ अहिले। सुरुमा चाहिँ हिरो एक्सट्रिम 160 cc हेर्दै थियो होइन बाइक चाहिँ। त्यो मलाई पनि देखाउँदै थियो अस्ति, जे होस् राम्रो लागिरहेको थियो बाइक चाहिँ मलाई। अब अहिलेको भनौँ न अब नयाँ फिचरहरूको साथमा अब के के छ मलाई मजाले थाहा छैन। जे होस् अब लेटेस्ट लन्च भएको बाइक हो, फिचर हेर्दा त्यही हो लोडेडै भइहाल्छ, थाहा छँदैछ तपाईँहरूलाई। अब यसो बाइक कस्तो छ के छ हेरिदिउँ। अनि सुजेको चाहिँ खासमा नभ्याएर हो, ऊ चाहिँ जब सब गर्दैछ नि त। अनि त्यही भएर मलाई गइदिएन आज, यसो कोटेसन ल्याइदिएँ भन्दै थियो। त्यही भएर अहिले चाहिँ हामी लागिसक्यौँ, नक्सालको सोरुम जाँदैछौँ अहिले चाहिँ हिरोको। त्यही हो, हिरो एक्सट्रिम 160 सीसीलाई ट्याक्क हेर्नलाई। अनि अब सोरुममा त्यो कोटेसन सोटेसन ए मा गएर कोटेसन लिनुपर्ने हुन्छ। त्यही हो, अगाडि अब के के हुन्छ म बाइक साइक पनि देखाउँछु। अनि कस्तो खालको छ के छ यसो बुझौँला अलिअलि। सो सुरुमा चाहिँ हामी अब नक्सालतिर जाउँ। त्यही त हो, धेरै पछि आज भ्लग हान्दैछु फेरि, अलिक ग्याप ग्यापमा भइरहन्छ कि भ्लग चाहिँ फेरि। त्यही त हो नि, अब यस्तै छ। सो गाइजहरू, साउन्ड चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेछ है बाइकको? साउन्ड हल्का लाउड छ। अब टेल सेल पनि उयो मोडिफाई गरेको छ नि त। अनि अब यसो स्टकमै ल्याउँ कि भनेर सोच्दैछु, समस्या छ नि। तर अहिले साउन्ड यार सुन्दा सुन्दा नर्मल लाग्न थालिसक्यो यार मलाई त। सुरु सुरुमा चाहिँ अब लास्ट ठुलो लाग्थ्यो कि यो बाइकको। सो अहिले त डेली सुनिरहन्छ नि त बाइकको साउन्ड, त्यही भएर चाहिँ नर्मल लागिरहेछ क्या। सो त्यही हो, धुमभराई चोक आइसकेको छ। घाम चाहिँ त्यस्तो लागेको छैन, हल्का हल्का लागिरहेछ। जे होस् जाडो जाडै छ भनौँ आज चाहिँ यार। ओहो ओहो, यसो हल्का बटारौँ न त साउन्ड पनि। अनि आमामा मिसफायर चाहिँ डेन्जर हानिन्छ कि ठ्याक्कै यो क्विक सिफ्टर हान्दाखेरि चाहिँ मिसफायर हान्छ कि यहाँ चाहिँ। नर्मल अब क्लच तानेर गियर चेन्ज गर्दाखेरि चाहिँ मिसफायर हान्दैन होइन, अब हामीले क्विक सिफ्टर चलायौँ भने चाहिँ मिसफायर हान्छ क्या। सो त्यही त हो। अनि अस्ति चाहिँ हामी जोस उता बानेश्वर जाँदाखेरि चाहिँ सुजेर म नै थियौँ, हाम्रो भेलीपाट र म। अनि त्यतिखेर जाँदाखेरि चाहिँ त्यहाँ एक्कासी एउटा एक्सिडेन्ट भइदियो कि। अब हामी त नर्मल्ली अब सँगै गइरहेको थियौँ बाइकमा है, एक्कासी त्यहाँ गजङ गजङ हुल्थ्यो कि। अनि त्यहाँ चाहिँ पुरै एक्सिडेन्ट भएछ रहेछ बिचरा हाम्रो बुढी आमा हुनुहुँदो रहेछ एकजना। जे होस् अब बाइकले हान्दैछ कि, अब बाटो काट्दा हो कि के गर्दा चाहिँ थाहा भएन, हामीले देखेनौँ होइन। सो ब्लड सर्ट डेन्जर आएको थियो कि अब टाउकोबाट त अब यस्तो डेन्जर भएको थियो। सो त्यहीँको क्लिप चाहिँ हल्का अब अगाडि पनि देख्नुभयो होला सुरुमा, अब फेरि त्यहाँको एकचोटि हेर्नु होला है त। अब सर्ट टक्क लाएर के कस्तो भएर रहेछ माहौल टक्क हेर्नु होला है त।
ल यहाँ चाहिँ के भएछ, समस्या भएछ त यार। के भयो यार, एक्सिडेन्ट भयो क्या? के भयो दाइ, के भएछ हेर्ने हो र? लफडा भएछ यार साथीहरू, एकदम ब्याड भएछ। यताबाट न ओहो सेट म्यान, अनुहारै कस्तो उयो भएछ नि त यार, घाउ भएछ नि त मुखमा, औरै लागेको छ बेला यार।
डेन्जर भयो।
के भएछ, को भएछ र नि सर, के भयो यार, डेन्जर भएछ नि त यार। के भयो? डेन्जर भएछ यार, डेन्जर भएछ त। चप्पल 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 ल्याइदिए त। डेन्जर भएछ साथी। ओ ए डेन्जर भएछ नि त।
उहाँलाई उठाएर लाग्नु ओ my God, केले भयो दाइ, केले भएको?
के भएर भएको? के गाडीले हानेको, माइक्रोले हानेको?
बाइक कुन बाइक हो? बाइक गइसक्यो?
वहीँ हो, वहीँ जस्तो लाग्यो, वहीँ हो कि बाइकवाला, वहीँ जस्तो लाग्यो कि बाइकवाला।
बाइक गयो दाइ?
हस्पिटल चाहिँ लग्नु, मेडिकलतिर,
मेडिकल लगिहाल्नु।
मेडिकल चाहिँ लानुपर्छ त यार नजिकै। अँ ट्याक्सीमा ल। डेन्जर भएको नि त यसमा। बिचरा डेन्जर। हेर्नु हेर्नु त
उहाँको मान्छे को छ?
के के हुन्छ यार। चप्पल चप्पल
उहाँको मोबाइल छैन केही?
चप्पल त्यहाँ ढोका ढोका लगाइदिनु, ढोका बेला ढोका लगाइदियो त। समस्या भयो नि त यार सुरुवातमा।
आँखामा लागेको छ क्या, सेन्सिटिभ ठाउँमै लागेको क्या, सेन्सिटिभ ठाउँमै पऱ्यो क्या, त्यही भएर चाहिँ यो हतार गरिहाल्यो।
निधारमै लागेको छ कि यस्तोतिर,
एक्सिडेन्ट भयो बाइकले, खोइ केले लागेछ, आँखामा लागेको रहेछ क्या, यस्तोमा डेन्जर सेन्सिटिभ ठाउँमै लागेको छ क्या।
आँखामै लागेको छ डेन्जर भयो त।
यहीँनिर हो
यहीँ भएर अरे हामी पनि भर्खर आइपुग्दैन है। सुरुवातमा यस्तो भइसकेको साथी यार बिहान बिहानै।
है बाइक डर लाग्दो भयो बाइकको त। बाइक चाहिँ कुन हो दाइ? उयो बाइक होला सायद, यो बाइक होला, उयो बाइक हो जस्तो लाग्छ।
बाइकवाला ट्याक्सी त उयोवाला हो कि जस्तो लाग्यो बाइक चाहिँ। अनि के भएछ
बाइकबाट ठिक रहेछ धन्न, बाइकबाट ठिक रहेछ धन्न, सहयोगै गर्यो।
अँ बाइकवाला मान्छे धन्न चाहिँ भएको होइन, होइन नत्र भएको छ नि त कोही कोही त। त्यही हो, अब हस्पिटलतिर लगेको छ अब उपचारको लागि। त्यही त हो, बिहान बिहानै अब यस्तो समस्या भइसकेको छ सुरुवातमै।
साथीमै घोडै डर लाग्दो भयो यार।
बिहान बिहानै अब यस्तो भइसकेको छ कि यहाँ सुरुवातमै एक्सिडेन्ट भएछ कि डेन्जर रहेछ बिचरा, आँखातिर कता घाउ भएको छ कि, रगत रगत त्यो अनुहारभरि। त्यहाँ क्या बिचरा बुढी आमै हुँदो रहेछ, फेरि लास्टै माया लागिरहेको।
भने मलाई कस्तो भएर भयो क्या, त्यही भएर चाहिँ डर लाग्यो मलाई। माथिबाट यस्तो डरै पुग्यो भने त्यही भएर चाहिँ डर लाग्यो क्या।
अँ आँखामै पुरै गएको छ कि अब। त्यो गाइज अहिले चाहिँ हामी एकछिन यता बानेश्वरतिर आएको थियौँ। अनि बानेश्वरको आउँदा आउँदै यस्तो भइरहेको क्या, भ्लग एकछिनमा सुरु गर्छु भन्दा भन्दै ए समस्या भइदिरहने आज सुरुवातमै। त्यही भएर गाइस अब अगाडि के के हुन्छ हेर्नुपर्छ। र बानेश्वर चाहिँ यस्तो छ यहाँ। के हुन्छ हामी एनएसमा रन्किँदै कहाँ हामी जानुपर्ने?
Guys, welcome back to Sahil Newar TV. हजुर देख्नुभयो होला भर्खर सानो दुर्घटना भएको थियो, सानो त होइन ठुलै हो, ठुलै दुर्घटना हो त्यतिको त यार।
ए ठुलै भयो नि। त्यही हो, हामी चाहिँ अब त्यही हो, सवारी चालकहरूलाई पनि बिस्तारै कुदाउनु भन्न चाहन्छौँ। त्यो साथसाथै मान्छेहरूले पनि बाटो साटो काट्दाखेरि चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
ल गाइसहरू एकदम ध्यानपूर्वक कुदाउनु पर्ने हुन्छ अत्काल।
सबैजना जोगिनुपर्छ यहाँ, अब के हुन्छ थाहा हुँदैन, त्यही भएर
आफ्नो आफ्नो सुरुमा सेफ्टी चाहिँ आफैले हेर्नुपर्छ सुरुमा चाहिँ।
त्यही हो साथीहरू। सो हामी चाहिँ एकछिन बानेश्वर यहाँ के क्याफे छ अरे, के क्याफे अरे हामी जान आँटेको,
यार हामी
चिया स्टेसन कि के भन्ने रहेछ यतातिर। सो एकछिन यता चिया स्टेसनतिर लाग्दैछौँ, अब त्यहीँ पुगेर भेट्नुपर्छ साथी हो। त्यही हो आजको दिन अब यस्तै छ है।
पनि यही बारी हो क्या।
यता बारी हो। सो अनि हाम्रो यहाँ ब्रोलाई देखाइदिउँ न त आज ल, फ्रेस बाल कटिङको साथमा हाम्रो मिस्टर भेलुलाई welcome एकछिन हान्नु त एउटा ल welcome back.
ल गाइजहरू, Sahil टिभीलाई सब्सक्राइब हान्दैन। आजको दुःखद एक्सिडेन्ट देख्नुभयो होला, हामीले चाहेर होइन बाटोमा आउँदा देखेर हो त्यस्तो।
त्यही हो,
अब दिनै कस्तो हामीलाई पनि अलिकति नराम्रो भयो जस्तो भइरहेको छ। अब त्यो फेरि आँखैमै सेन्सिटिभ ठाउँमै ब्लड आयो क्या गाइज, त्यही भएर चाहिँ डर लाग्दो भयो।
त्यही भने डेन्जर ठाउँमा चाहिँ भएको थियो आजको, त्यही हो सुरुवात यस्तो भयो साथीहरू। अब केही छैन, एकछिन बसौँ यहाँ चिया खाउँ, त्यही होला।
मिस फायर चाहिँ डेन्जर हानिदिन्छ क्या that. So हाँडी गाउँ ट्याक्क यहाँबाट राइट लागेर चाहिँ म चाहिँ अब रेगुलर हिँडिराख्ने बाटो चाहिँ यही हो कि, यही सजिलो लाग्छ कि। अब नक्सालतिर अब न्यु रोडतिर यताउता निस्किँदाखेरि चाहिँ जे होस् यहीँबाट सजिलो लाग्छ कि। अब यो बाटो हिँडिराख्ने भएर हो कि अब जस गल्ली गल्ली छ सानो चाहिँ। सो गाइजहरू त्यही त हो नि, अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्नु होला, अब पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सबै गरिदिनु होला ट्याक्कु होइन। सब्सक्राइब नगरेकोहरूले मेन चाहिँ सब्सक्राइब गरिदिउँ। अनि यहाँ गहना पोखरीमा यस्तो छ अहिले चाहिँ, पानी सानी सब केही छैन, सुकिसकेको छ। सो त्यही हो, माया देखाइदिउँ, त्यही त हो नि। जति तपाईँले माया दिनुहुन्छ त्यति नै अब मलाई नै इन्करेज हुन्छ होइन, मोटिभेट हुन्छ, त्यही जस्तो लाग्छ। ट्राफिक सरहरूसँग चाहिँ अलिक बच्नुपर्छ यार। त्यही त अहिले त बाइक निकाल्न नै डरै लाग्छ भने यार तर आफ्नो अब सेल्फ सेटिस्फ्याक्सन हुन्छ नि त एउटा जे भए पनि। अब मैले अब साउन्डै घटाएँ भने फेरि अब बाइक कुदाउने फिलै आउँदैन क्या, त्यस्तो बाइकै नकुदे जस्तो लाग्छ क्या साउन्डै अब घटाएपछि। अब साउन्ड हुँदा चाहिँ अलिकति त्यो छैन, पावर पनि आफै आइदिन्छ बाइकमा चाहिँ, त्यस्तो लाग्छ। हो ल यहाँ त रुखसुख सब काटिसकेको छ नि त अहिले त यार, कस्तो अर्कै देखिरहेको छ क्या अहिले त। यामा सोरुममा हिरोको सोरुम कता यतै हो कि के, यता टिभीएस रहेछ त यार। हिरोको सोरुम कहाँ थियो यार, यता अगाडि हो कि क्या हो? केटिएम सोरुम यहाँ भयो, यहाँ सिएफ मोटो। ल हिरोको सोरुम अलि अगाडि हो कि कहाँ थियो, मैले बिर्सेँ यार। सुजुकी स्क्रिन बजार यहाँ हिरोको सोरुम कहाँ छ थाहा छ तपाईँलाई? हिरोको हेर कता छ, मैले बिर्सेँ कि फेरि। यहाँ सोरुम हेर्दा टन्नै छ। बिचरा उहाँले हेल्प चाहिँ गर्न खोज्नु भयो, उहाँलाई पनि थाहा रहेन रहेछ। अब excuse me sir, hello sir, यहाँ हिरोको सोरुम कहाँ छ होला नि? हिरोको सोरुम यताको साइडमा हो, थाहा भएन? ए हुन्छ हुन्छ हुन्छ। है छ नि यतातिर हेर्नु भन्ने हुँदै सरले छैन त यार हिरोको सोरुम, सुजुकी मात्रै छ यहाँ त। यो पनि गाडीको रहेछ।
घुमिफिरी भन्दा घुमिफिरी यार। ओ ब्रो यार, साइड लाइट बालिरहेछ। साइड लाइट बाल्दा बाल्दै पनि आउँछन् हौ मान्छेहरू यार। ट्राफिक सरलाई सोध्नु पर्ला। एक्सक्युज मी, सुन्नु न, यहाँ हिरोको सोरुम कहाँ छ थाहा छ तपाईँलाई? हजुर, ए भाटभटेनीमा चाहिँ छ? ए म त यता होला भनेर घुमियो। हुन्छ, thank you. Bhatbhateni त अब यतैबाट जानु पऱ्यो। भाटभटेनीतिर पठाइदियो त यार म्यामले त। भनेपछि यो एरियामा टन्नै छ सोरुम चाहिँ, यता रहेन रहेछ। भाटभटेनीमा जानु मन। धन्न साउन्डको चाहिँ केही भनेन यार। हेर्न त हेर्दै थिएँ यार बाइक, फेरि फर्किनु पर्ने भयो नि त। त्यही। अब यता भाटभटेनीतिर चाहिँ कहाँ छ त यार? कहाँ छ कहाँ छ कहाँ छ? यो त के इलेक्ट्रिक रहेछ। सर यता हिरोको सोरुम कहाँ छ होला नि? सिधा अगाडि लेफ्टपट्टि देखिन्छ? ए त्यही त खोज्दा खोज्दा भयो क्या। राइट, के हो यस्तो आर्मीको गाडीमा प्याका प्याक छ त यार पछाडि मान्छेहरू त, अगाडि चाहिँ रहेछ नि त यार। ल धन्यवाद छ हाम्रो सरलाई। फाइनल्ली चाहिँ अब यता छ अरे अब हिरोको सोरुम। ए यहाँ रहेछ नि त। ल आमामामा, हिरोको सोरुम रहेछ यहाँ। उही हो कि बाइक चाहिँ? ल साथी हो, फाइनली अब बाइक चाहिँ एकचोटि देखाइदिउँ न त। हामीले हेर्न आएको बाइक चाहिँ यो हो खासमा चाहिँ, यही हो कि एक्सट्रिम, हिरो एक्सट्रिम 160। यो चाहिँ 125 होला, यो चाहिँ 160। हाम्रो भेरीले हेरेको चाहिँ यही हो। कोटेसन लिन आएको थियो कि यो बाइकको। सो त्यही हो, फाइनल्ली घुम्दा घुम्दै घुम्दा घुम्दै आइपुग्यो हिरो सोरुम। आमामामा, ल यस्तो सिधा अगाडि यता दाइसँग कुरा गर्ने। सुन्नु दाइ, यो हिरो 160को कोटेसन चाहिएको थियो, यसो निकालिदिन मिल्छ नि? हजुर।
हुन्छ नि, जस्तै मैले कुनै ब्याङ्कको लागि बनाइदिनु लाग्यो भने तपाईँको साथी कुनै ब्याङ्कमा हुनुहुन्छ भने सो प्रभु ब्याङ्क भनेर लेखा हुन्छ होइन।
ए सो हिरो सोरुम यस्तो रहेछ, ल देख्न सक्नुहुन्छ। यस दामी, यो चाहिँ 125 होला, यो पनि दामी देखिन्छ होइन। ए हुन्छ हुन्छ, thank you thank you. यसो बस्थ्यौँ न त। सो त्यही त हो गाइज, हामीले यहाँ टक्क सोरुममा छौँ अनि हाम्रो यहाँ एकजना दाइ पनि भेट्नु भएको छ, हाम्रो welcome छ। हाम्रो भैरव, के भन्नुभयो तपाईँको युट्युब? भैरव खबर, उहाँको पनि युट्युब च्यानल छ, यसो साइड साइडतिर हालिदिन्छु म, सब्सक्राइब गर्नु होला। उहाँ नि अब यहाँको बारेमा यताउता जोस यहाँदेखि लिएर आउँछ भिडियोहरू होइन त दाइ? ल त्यही हो, ल दुईजनालाई माया देखाइदिउँ होइन त। ल हाम्रो दाइलाई पनि के भनिदिनु नि त।
माया चाहियो दाइहरू।
त्यही हो ल गाइजहरू, अब हेर्दै जाउँ न। टेस्ट राइड पनि हुन्छ होला अब सायद यहाँ एकछिनमा म सोधिहेर्छु यहाँ, अब टेस्ट राइड गर्न मिल्यो भने टेस्ट राइड पनि हुन्छ आजको यो ट्र्याकको लाएर है। सो हामीले हेर्न खोजेको बाइक चाहिँ अब यही हो होइन, कलर पनि यही हो भन्दै थियो, अरू पनि कलर होला दुई तिनवटा, तर अब त्यसलाई चाहिँ यही कलर मन पऱ्यो भन्दैछु।
यो बाइक चाहिँ अब यस्तो छ है, ट्याक्क लगाएर हिरो एक्सट्रिम 160 अनि युएसटी फक्सको सँगसँगै पनि छ। ल युएसटी पनि आएर छ नयाँ चेन्ज भनेको, अनि हेडलाइट भइहाल्यो। जोस दामी छ बाइक चाहिँ। ल टल्किनेवाला साइनिङवाला रहेछ क्या यो पनि। यो हो, यो चाहिँ नियोन भयो, यहाँ चाहिँ टल्किँदो रहेछ। यो सिट पनि एकदम कम्फर्टेबल छ जस्तो छ हेर्दा त, मजाको रहेछ सिट पनि। त्यो ओभरअल बाइक चाहिँ ल बबाल छ ल। सो हाम्रो कोटेसन ट्याकटुक रेडी भइसकेको छ, यही हो हामीलाई चाहिने चाहिँ आज। सो कोटेसन ट्याकटुक रेडी भइसकेको छ हाम्रो चाहिँ। अब एकलट अब टेस्ट राइड पनि हान्नुपर्ने हुन्छ यहाँनिर भन्छ है, त्यो हेर्दै गर्नु होला।
सो गाइस फाइनली अब एकलट टेस्ट राइड हान्नुपर्ने हुन्छ। हेरौँ है त अब कस्तो खालको छ, कस्तो के छ बाइकमा चाहिँ। टक्क लाएर बस्थ्यौँ। ओइ अलिकति हाइट नै रहेछ त यार, हाइट नै रहेछ जे होस्। ठिक छ, मिठो छ यार। ल टक्क लाएर अब दादा टेस्ट राइडमा एकलट। वेट बाइक त राम्रै मिठै कुद्दो रहेछ यार, यतिको पावर त दामी छ भने हुत्तुत। सायद यो चाहिँ अगाडिको मात्रै होला, सिङ्गल च्यानल एबिएस जस्तो लाग्यो मलाई चाहिँ। पावर त अनि ठिक छ ठिक छ, पावर पनि दामी छ जे होस्। कम्फर्टेबल छ यार बाइक त, तर सिट पनि अब त्यही कम्फर्टेबल रहेछ है। त्यही हो, विशाल नगर भनेको यही चोकबाट फर्किनु भन्दै हुनुहुन्थ्यो, धेरै टाढा नजानु भन्दै हुन्थ्यो फेरि, त्यही त हो। बाइक चाहिँ तर जे होस् स्मुथ छ यार, क्लच पनि स्मुथ छ, स्मुथ। यहीँबाट घुमाइदिनु पर्ला। कम्फर्टेबल चाहिँ कम्फर्टेबल लागिदिएर यार, सस्पेन्सनदेखि लिएर होइन। यसको चाहिँ अब अगाडि पनि युएसटी, अब अगाडि पनि युएसटी सस्पेन्सन छ नि त फेरि। अनि ठिक छ यतिको पावर नर्मल। अब यो काठमाडौँ एरियातिर अब त्यस्तोलाई कुदाउनुको लागि चाहिँ एकदम बेस्ट। अब अफरोडमा पनि जे होस् अब टेस्ट गराएको छैन, अफरोडमा पनि राम्रै हुन्छ जस्तो लाग्यो जे होस्। पर्फर्मेन्स चाहिँ, पावर पर्फर्मेन्स चाहिँ यतिको ठिक छ क्या। अनि एबिएस पनि दामी काम गरिरहेको छ ल। अनि झ्याप्प ल दामी छ बेहोस्, ह्यान्डल बार पनि होइन कम्फर्टेबल छ क्या यो चाहिँ। ल हुइली हानिदिउँ क्या एक। ओइ मा कसम हुइली त पुरै उड्दो रहेछ नि त, डेन्जर उड्दो रहेछ क्या हुइली त। मैले त यसो ट्राई मात्रै हानिदिएको, मार्छ अहिले देख्यो भने चाहिँ। सो त्यही हो ल, टेस्ट राइड सकिसकेको छ हाम्रो। कम्फर्टेबल रहेछ यार बाइक जे होस्, ह्यान्डलिङदेखि लिएर होइन सब स्मुथ लागिदिरहेको क्या। हुइली पनि दामी गइदिरहेको क्या, हल्का ट्राई मात्रै गरिदिएको बाइकै उड्दियो क्या। पावर चाहिँ त्यस्तो छ देख्नुभयो त, हुइली सुइली पनि एकदम सिङ्ग अगाडिको मात्रै होइन। जस ओभरअल मलाई चाहिँ राम्रो लाग्यो यो बाइक चाहिँ, कम्फर्टेबल रहेछ होइन, एकदमै स्मुथ स्मुथ कम्फर्टेबल। अब के भन्नु, 160 सिसीमा चाहिँ अब जस यतिको बेस्ट बाइक हो जस्तो लागिरहेको छ मलाई। ल ब्रदर धन्यवाद, एकदम त्यही खुसी लाग्यो ब्रदर है, राम्रो रहेछ बाइक। ल त्यही हो ल, टेस्ट राइड पनि सकियो। दादाको बाइक चाहिँ यहाँ छ, अब लाग्नुपर्छ हामी पनि। ए लाइसेन्स झन्डै बिर्सेको यार लाइसेन्स चाहिँ। साहिल शाक्य हजुर। ल जे होस् रमाइलो भयो ल। ल दाइ हस्, thank you भाइ, thank you दाइ हस्। अब यहाँको काम सकिसकेको छ, अब निस्किनु पर्ला।
बाइक त बबाल रहेछ यार, त्यस राम्रो लाग्यो यार मलाई चाहिँ पर्सनल्ली। तपाईँहरूलाई नि अब 150 160 को रेन्जमा बाइक चाहिएको छ भने चाहिँ स्मुथ कम्फर्टेबलको हिसाबमा चाहिँ यो बबाल लागिरह्यो क्या अहिलेको। अब खासै मैले यसको बारेमा फिचरहरू चाहिँ सोधिनँ होइन, हल्का टेस्ट राइड चाहिँ गरियो जे होस्। सो गाइज अब एकछिनतिर भेट्नुपर्ने हुन्छ। त्यही त हो, यहाँ जामसाम रहेछ लास्टै।
One eternity later.
So guys आज चाहिँ अब के छ कस्तो प्रोग्राम छ भन्दाखेरि चाहिँ आज हाम्रो यहाँ बहिनीको बर्थडे छ। अनि त्यही अब केक सेक कटिङ हुन आँटिरहेछ। अब के कस्तो छ यहाँको माहौल म टक्क देखाउँछु तपाईँहरूलाई। टट्ट यहाँ यो मिस्टर भेलु भ्लगमा यस्तो हाल्न काम लाग्छ देख्नु ल। अनि हाम्रो बर्थडे गर्ल ह्याप्पी बर्थडे भन्नु।
बर्थडे गर्ल चाहिँ यहाँ चाहिँ, बर्थडे गर्ल चाहिँ
ल ल ल
ऊ त म्याजिक क्यान्डल हो फेरि,
के भयो, एउटा निवेश नि त हो त्यो नि।
म्याजिक क्यान्डल हो क्या।
अँ बल्ल बल्ल बल्ल
अनि तँलाई म फिसेर गयो, फिसको डर हो।
फिसै डर त यहाँ अलिकति। यहाँ पनि एउटा सानो केक। ल बर्थडे गर्ल।
दुई दुईवटा केक लु, बाउ छोरीको केक, उता बाउको यता छोरीको। ल
ल ह्याप्पी बर्थडे। ल यो हो नि त अस्ति
किन
लाग्यो ल बुनु, ल त चिन्ने ल ह्याप्पी बर्थडे बुनु, मान्छे नचिन्ने भइसक्यो। सो गाइस त्यही त हो, बर्थडे सर्डे यसो सानोतिनो टाकटुक मनाइयो, रमाइलो भयो जे होस् होइन त।
हामी धेरै ठुलो ठुलो गरेनौँ, बाहिरतिर गएर जे होस् घरमै फ्यामिली मात्रै हामी अब एकदम क्लोज मान्छे मात्रै रमाइलो भयो जे होस्, मजा आयो गाइज, रमाइलो भयो।
बर्थडे कस्तो भयो त? त्यो हो बर्थडे सर्डे।
एकछिन हाँस्यौँ पनि कमेडी। बर्थडे गर्ललाई चाहिँ देखाउन चाहँदैछु यहाँ, एकछिन यहाँ बर्थडे गर्ललाई देखाउनु त यहाँ बर्थडे गर्ल
बर्थडे गर्ल बर्थडे गर्ल खोइ ल ऊ बर्थडे गर्ल
बाई जाने बेला के भनेर जाँदा यहाँ
भ्लगमा नाम
Happy birthday to you, happy birthday to you.
त्यही त मजा आयो तँलाई, खुसी भइस्,
चैत 14 गते।
रमाइलो भयो बर्थडे, रमाइलो भयो।
खुसी भइस्, खुसी खुसी भइस्,
ए कस्तो रमाइलो भयो नि, दह्रो रमाइलो भयो।
केक कस्तो लाग्यो त?
केक त बब्बाल थियो नि।
हो रमाइलो लाग्यो तँलाई।
हेलो गरिदेऊ ल, हेलो भन लु।
हेलो,
हाम्रो दिदीको बर्थडे कस्तो लाग्यो त आज, रमाइलो भयो?
रमाइलो भयो।
ए ल गुड गुड गुड, ल ठिक छ ल, बाई बाई ल।
ए
सो त्यही त हो ल, देखिहाल्नुभयो तपाईँले बर्थडे गर्लको रियाक्सन पनि कस्तो भएछ त आज बर्थडे भनेर।
त्यस्तै हो। सो गाइज अब यस्तै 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 रमाइलो रमाइलो कन्टेन्टहरू आउँछ।
त्यो अनि बाइकवाला नि के भन्ने नि त, बाइकवाला नि यसो के थियो
अब मेरो चाँडै म बाइक पनि लिन आँटिरहेको छु नयाँ, अब बाइक पनि भिडियो चाहिँ
म आज टेस्ट राइड यही भिडियोमा तपाईँले देख्नुभयो होला टेस्ट राइडहरू पनि।
यो भिडियोमा तपाईँले देखिसक्नु होला बाइकको पर्फर्मेन्स कस्तो थियो भन्ने कुरा, ओभरअल सबै देखिसक्नुभयो।
अब यसकै कामको लागि गएको थिएँ पुरै म चाहिँ।
जे होस् मलाई चाहिँ बाइक एकदम मन पर्यो। अब जे होस् अब हामी बाइक लिएको भ्लग पनि चाँडोभन्दा चाँडो निकाल्छौँ होला। सो गाइज स्टे tune अनि do subscribe to Sahil Neo TV for more of this contents है guys.
स्टे tune more. ल त्यो गाइस, ल आजलाई अब यति नै। See you guys in next vlog. Like comment share subscribe सबै। त्यही त अब आजलाई यति नै। See you guys in next vlog.
See you guys next vlog. Peace guys.